ल आयो आयो त देखिँदैछ होइन? के के छ हेर्नु त एकचोटि ल। भान्जा बाबु, के छ बाहिर यसो हेर्नु है ल। हावा उन्नति आयो भने ल। ओके, देखिँदैछ हेर्नुहोस् त ल। देखिँदैछ, आयो, स्क्रिन सेयर भएको छ। ल आएको छ है ल। आएको छ भनेदेखि सुरु गरौँ ल। सुरु गऱ्यौँ। हुन्छ हुन्छ, तान्दिन ढोका भान्जा। ल यो क्वेसन नम्बर 1 यस्तो छ। क्वेसन नम्बर 1 हेर्नुभयो, अलिकति गण्डकीलाई फोकस गर्ने खालको छ। वान एकचोटि हेरिदिनु, एक्टिभ चाहिँ हुनुपर्छ, निदाउन चाहिँ पाइँदैन, अरू त जे कुरा त्यस्तै हो। ढल्किनुहोस्, यसो सुनिदिनु न, कता कता काम लाग्छ, के के पढ्नुपर्ने रहेछ भन्ने हुन्छ। ए हो र, राजभाइ बर्बाद भएछ है। आजै थियो र तपाईँको इक्जाम? हो र? एहे, के के क्वेसन आयो संविधानको? राजले यसो वाट्सएप गरिदिनु ल। यस्तै हो है, डुबायो है, त्यही त लङ क्वेसन के के आयो नि संविधानको, के अब केबाट आयो लङ क्वेसन। ल वानमा गएँ ल म, अहिले यो लाइन नभएकोले गर्दा छिटै जान सक्छ कि, त्यही भएर छिटो छिटो गरेको। नम्बर वानको एन्सर के होला कमेन्ट गर्नुहोस् त। जोडा मिलाउनुहोस् र सही विकल्प छान्नुहोस्। तिलौराकोट, सिरुबारी, लोमान्थाङ दरबार, रुद्रताल, कुन कुन कहाँ कहाँ पर्ला ल? सिरुबारी कहाँ पर्छ? सिरुबारी, ल अप्सन के होला? अप्सन हेर्दैछु है मैले। आयुषा, प्रतीक्षा, विमला, रचना स्याङ्जामा पर्छ है। ल वानको के होला? ताराको पनि डी भन्दै हुनुहुन्छ, अस्मिता डी, प्रभा, धेरैजना डीमा जानुभयो है। मिल्छ यो बीमा? कमला चाहिँ बीमा। कमला एकचोटि फेरि हेर्नु त के छ। ल गण्डकी, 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 सिरुबारी, स्याङ्जा। यो गत वर्ष एचएलाई सोधेको क्वेसन हो, सिरुबारी कहाँ पर्छ भनेर। यो मिलेको हो, कतिवटा मिलाउनु हुँदो रहेछ हेर्नुहोस् है। त्यत्रो अबेलाको बेला निकै मेहनत गरिएको कुरा हो, यसलाई ऊ चाहिँ नगरौँ है, केयरलेस नगरौँ। तिलौराकोट कहाँ हो? कपिलवस्तु हो? हो, ओके रचना साथी हो गर्छ है। ल सिरुबारी एको थ्री भएको खोज्नु, एको थ्री, एको थ्री है, धेरै ठाउँमा छ। सिरुबारी स्याङ्जा हो। ल बी वान। लोमान्थाङ दरबार मुस्ताङ, रुद्रताल चाहिँ बागलुङ है। ल ए विशेष अधिकार भनेको सानो सोधो है। ल हेर्नु त कति सिम्पल कुरा गरेर सोध्दैछ होइन। ल यति दफामा छ भनेर त हामीले हेर्न त हेरेको थियौँ होइन। ल ल ससुराली हो, ए ओके। ल हुन्छ है त, अब अर्को मा जाउँ ल, वान पछि टूमा जाउँ। क्वेसन नम्बर 1 भयो, टूमा जाउँ त अब। ल क्वेसन नम्बर वानको डी भयो त्यसो भए एन्सर। ल मिलाउनु भयो कतिजनाले? वानको डी हजुरको धेरैजनाको होला होइन, कसको आयो त वानको डीमा? ल टू हेर्नु त, यो पुरस्कारसँग सम्बन्धित प्रश्न, मदन पुरस्कार। जानुहोस् त ल टूमा के लाउनुहुन्छ? टूको हेर्नु त ल, टूको, ल टूको दिएको मध्ये सही विकल्प छनौट गर्नुहोस्। मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास मन हो। मदन पुरस्कार प्राप्त गर्ने पहिलो महाकाव्य मानव हो। ल मदन पुरस्कारसँग रिलेटेड क्वेसनमा गइयो। हजुरलाई थाहा छ अहिले मदन पुरस्कार 2081 कसले प्राप्त गरेको? मदन पुरस्कार 2081 कसले प्राप्त गरेको हो? 81को मदन पुरस्कार यो थाहा होला हजुरलाई। 81को मदन पुरस्कार, 2081को मदन पुरस्कार उर्माल भन्ने कृतिले प्राप्त गरेको होइन। उर्मालले प्राप्त गरेको। कसले लेखेको उर्माल भनेको? उर्माल कसले लेखेको? छुदेन कागिमोले लेखेको होइन, छुदेन कागिमो। गुड। यो के लाउने हो तपाईँले सुन्नुभएको थियो? मदन पुरस्कार प्राप्त गर्ने पहिलो उपन्यास मन हो कि होइन? के लाग्छ तपाईँहरूलाई? मदन पुरस्कार प्राप्त गर्ने पहिलो महाकाव्य मानव हो के? ल ल यसको के एन्सर होला? टुको के होला यो? यो सुन्नु भएको छैन होला है। यो मन कसले लेखेको? मन कसले लेखेको? मन चर्चित उपन्यास हो त मन। ल ओके, यसको एन्सर चाहिँ हजुरलाई धेरै समय लगाइनँ मैले। यो चाहिँ भनेको दुईटै ठिक हो। पहिलो उपन्यास चाहिँ मन हो, उपन्यासमा चाहिँ पहिलो मन हो, उपन्यासमा चाहिँ पहिलो मन हो।
र महाकाव्य फर्स्ट टाइम सुन्नु भएको गण्डकीमा यस्तै आउँछ। गण्डकीमा फर्स्ट टाइम सुनेकै क्वेसन आइरहेछ, त्यही भएर यो राखेको है। ल यसमा तपाईँले थोरै बुझ्नु होला, यहाँ लेखेको छु। मन भनेको 2014मा कसले लेखेको? लीलाध्वज थापा भन्ने मान्छेले लेखेको मन। मानव भनेको 2023मा मोदनाथ प्रसिद्ध भन्नेले लेखेको है। दुइटै हो। पहिलो मदन पुरस्कार प्राप्त गर्ने उपन्यास मन हो, मदन पुरस्कार प्राप्त गर्ने पहिलो महाकाव्य मानव हो। दुइटै ठिक हो। मन कृतिका लेखक लीलाध्वज थापा, मानवका मोदनाथ प्रसिद्ध है। हजुरको नलेजको लागि हो यो क्लास चाहिँ, स्पेसल्ली सुनेकै नभए पनि नलेज इन्फर्मेसन सेयरिङ हुन्छ। 10देखि 15 सेटसम्म पुग्ने टार्गेट छ। कहिलेकाहीँ क्लास नहुन पनि सक्छ, इन्फर्मेसन आइहाल्छ। ल है, तपाईँको सबै ग्रुपमा हाल्नु भन्दाखेरि एउटा वाट्सएप ग्रुप भोलि त्यहाँको सापेक्ष भाइले बनाउनुहुन्छ, सबै एउटैमा जोडिनु भयो भने एउटै ग्रुपमा जाँदा हुन्छ, टङ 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 म्यासेज जान्छ धेरैमा जोडिनलाई। त्यो इन्फर्मेसन गरौँला। के लाउने कुरा भयो, यो नयाँ इन्फर्मेसन भयो, हजुरलाई थाहा पाउनु होला। कहिलेबाट दिन थालेको मदन पुरस्कार? मदन पुरस्कार दिन कहिलेबाट सुरु? कसैलाई थाहा छ? 2013 सालबाट सुरु भएको मदन पुरस्कार, स्थापना चाहिँ 2012 है। स्थापना चाहिँ 2012मा। सबैभन्दा बढी पटक मदन पुरस्कार पाउने मान्छे को हुन्? सत्यमोहन जोशी हुन्, 3 पटक पाएका छन्। क्वेसन मात्रै नभएर इन्फर्मेसन पनि सेयर धेरै गर्ने योजना हो मेरो यहाँ है। ल 3 नम्बरको मिलाउनुहुन्छ हजुरले। 3 नम्बरको एकचोटि हेर्नुहोस् त के हुन्छ। 3को निदाउन चाहिँ नपाएँ है एभ्री वान, सुत्न चाहिँ पाइएन, नसुत्नु नि, धेरै दुःख भएको छ यो क्वेसन बनाउनलाई। ल हेर्नु त ल, नारायण राजदरबार हत्याकाण्ड कहिले भएको इतिहास? सजिलो, इजी वान। तपाईँहरूले गण्डकीमा गएर इक्जाम दिएकै अनुभव गराउने योजना छ मेरो होइन, त्यही भएर केही न केही नलेज लिनुहुन्छ यो 10वटा सेट जतिमा। ल है, हजुर सबैलाई थाहा छ, 2058 जेठ 19, 58 जेठ 19 है, 58 जेठ 19। ल जन्मेको दिन हो। ओहो ऋतु, त्यो दिन पो जन्मिनु भएको। ल है, ल ऋतु, ल हाम्रो ऋतु बहिनीको जन्मदिन त्यही दिन भएको रहेछ है। ल अर्को हेर्नु त, यहाँ मैले थोरै लेखिदिएको छु यहाँ तिनवटा कुरा। 52 जेठ 1मा के भएको? 2052 जेठ 1मा के भएको? माओवादीद्वारा सशस्त्र जनयुद्ध सुरुवात गरेको। 2050 जेठ 3मा के भएको? दासढुङ्गा दुर्घटना भएको, तत्कालीन एमाले महासचिव मदन भण्डारीको मृत्यु भएको। 2066 चैत्र 7 गते के भएको? पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको मृत्यु भएको। ओके, अलि अगाडि जाउँ अब। नेक्स्टमा जाउँ त अब। गयो है, पखाउनु एकछिन, फेरि सेयर गर्छु। एउटा भाइलाई मैले सेयर भइरहेछ, भएको छैन है कि? सेयर भइरहेछ कि छैन एकचोटि भनिदिनु त। सेयर भइरहेछ? भएको छैन नि? छैन नि हो। ल ओके, यो 3को सकियो। त्यसो भए अगाडि जाउँ, 3 पछाडि, 3 पछाडि अगाडि जाउँ है। ल 4 नम्बर हेर्नु। अब 4 नम्बरको पनि यो इन्फर्मेसनको लागि छ, ट्राई गर्नुहोस् त। यो आर्थिक खण्डबाट हो। धादिङको नौबिसेबाट पोखरासम्म जोड्ने राजमार्ग कुन हो? धादिङको नौबिसेदेखि पोखरासम्म जोड्ने राजमार्ग सिद्धार्थ राजमार्ग, अरनिको राजमार्ग, पृथ्वी राजमार्ग, मध्य पहाडी राजमार्ग कुन होला? ल कुन होला? बिसिसी यस्तै आछ, सिसिसी। कसैको घर छ यो राजमार्गको छेउछाउ आसपास? हजुरहरू कसैको घर छ यो राजमार्गको आसपास? धादिङको नौबिसेबाट पोखरासम्म जोड्ने राजमार्ग हो छ? पृथ्वी हो। धेरैको सी आएको छ कुरा, धेरैको सी आएको छ। अनि सिद्धार्थ राजमार्ग कहाँदेखि कहाँ हो? सिद्धार्थ राजमार्ग कहाँदेखि कहाँ हो? सिद्धार्थ राजमार्ग सुनौली पोखरा। अरनिको राजमार्ग कहाँ हो? काठमाडौँ कोदारी। मध्य पहाडी राजमार्ग कहाँ हो? कहाँ हो मध्य पहाडी राजमार्ग?
भनौँ त, मध्य पहाडी राजमार्ग सबभन्दा लामो कहाँदेखि कहाँदेखि कहाँसम्म? पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलल घाटसम्म। यहाँ तल छ, हेर्नुहोस् त, यी यहाँ छ, यी यहाँ हेर्नु होला, यसको डिटेल पनि तल छ। हजुरहरूलाई इन्फर्मेसनको लागि यसो नलेज थप होस् भन्ने उद्देश्य। धार्मिकको नौबिसेबाट पोखरासम्म जोड्ने हो। ठिकै छ नि कुरो? कति रहेछ सिद्धार्थ राजमार्ग? 181 किलोमिटर, अरनिको राजमार्ग 112, मध्य पहाडी राजमार्ग 1879, पृथ्वी राजमार्ग 174 किलोमिटर। ल है, ल ओके। अब राजमार्ग सम्बन्धी अन्य क्वेसन, सबभन्दा पुरानो राजमार्ग कुन हो थाहा छ नि हजुरलाई? सबभन्दा पुरानो राजमार्ग कुन हो? सबभन्दा पुरानो पृथ्वी के अरे कुन अरे? त्रिभुवन राजपथ है। ल त्रिभुवन राजपथ, त्रिभुवन, गुड। ल ओके, अगाडि जाउँ पाँचमा। नेपालको संविधानको धारा 25मा कुन मौलिक हक रहेको छ? धारा 25मा कुन हक हो? पाँच संविधानको question. Easy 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 busy कतिवटा मिलाउनु भयो? सुत्नु भएको छैन नि, ननिदाउनु ल। कृष्ण बहिनी, कुसुम बहिनी, प्रकृति बहिनी, धन्यवाद छ तपाईँहरूलाई, एक्टिभै हुनुहुन्छ। रजनीलाई पनि ठिक धन्यवाद छ। निर्मला, अनि त्यस पछाडि गएर अनुपा, निगरानीलाई पनि बधाई छ। निगरानी तपाईँको त यसपालि लोकसेवाको लोगै छ पछाडि नि निगरानी बहिनी। ल कहाँ हो तपाईँ त लोकसेवा आएको, ए नेपाल सरकारको लोगो छ, कहाँ कार्यालयमै हुनुहुन्छ कि क्या हो? अफिसतिरै? कति ज्ञानी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ। ल शान्ति बहिनी लगायत जो जो कविता पनि हुँदो रहेछ, बहिनी कविता पनि ठिकै छ। ल ओके, ल चन्द्रकला, नेत्र भाइ, रमा, काजल, ल जो जो एकदमै उज्जवल भाइ के छ उज्जवल भाइको, शान्ति बहिनी। ल हजुर अहिलेसम्म पनि भिडियो अनै गरेर बस्नु भएको छ भनेको निदाउनु भएको छैन, आनन्दसँग हुनुहुन्छ। ल ओके, अर्को नम्बरमा जाउँ त। नेपालको संविधानको धारा यो मिलिहाल्यो, इजी। 6 नम्बर, साफ्टा कहिलेबाट कार्यान्वयन भयो? यहाँ साफ्टा यो तपाईँलाई यो सार्कबाट आएको। साफ्टा साफ्टा सुन्नु भएको छ? साफ्टा भनेको साफ्टा कहिलेबाट लागू भएको? ग्रुप इले त पढ्न बाँकी छ। साफ्टा भनेको छैटौँमा अवधारणा आएको, सातौँ शिखर सम्मेलनमा लागू भएको। अनि त्यसरी गएर साफ्टा भनेको चाहिँ दसौँ सम्मेलनमा अवधारणा आएको, बाह्रौँमा लागू भएको। याद गर्नु भएको छ कि छैन? साफ्टा सार्क, साफ्टा साफ्टा थाहा छ? सार्कको प्रधान कार्यालय कहाँ? अलि सजिलो सोध्नु पर्यो। सार्कको प्रधान कार्यालय कहाँ? सार्कको प्रधान कार्यालय, सार्कको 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 काठमाडौँ है। अनि सार्कको शिखर सम्मेलन कतिवटा भए? सार्कको शिखर सम्मेलन कतिवटा भयो अहिलेसम्म? हेलो एभ्रिवान, सार्कको शिखर सम्मेलन 18। जेनेभा नभन्नु, जेनेभा भन्नुभएको चाहिँ बिग्रै कुरो हजुर एकजनाले जेनेभा भन्नुभयो। ल ल ल ओके। अब यसैमा यो तपाईँहरूले भनेको एन्सर रङ भयो। सार्क कार्यान्वयनमा चाहिँ 2006 जनवरी 1बाट आएको, ए साफ्टा कार्यान्वयन चाहिँ 2006बाट है। अलिकति थोरै मैले थपिदिएको छु यहाँ, यसका दुई चारवटा कुरा हेर्नु के रहेछ यहाँ हेर्नु। साफ्टा के हो, साफ्टा के हो? साफ्टा भनेको South Asian Free Trade Area हो। यो चाहिँ सार्क मुलुकहरूबीच वाणिज्य व्यापारका क्रियाकलापहरू निर्बाध रूपमा सञ्चालन गर्नका लागि स्थापना भएको। कहिले आएको रहेछ साफ्टाको अवधारणा भन्नु त? कहिले रहेछ साफ्टाको अवधारणा? दसौँ सम्मेलनमा। लागू कतिौँ सम्मेलनमा भयो? बाह्रौँ सम्मेलनमा। साफ्टामा हस्ताक्षर गर्ने मान्छे को हुन्? साफ्टामा हस्ताक्षर गर्ने मान्छे को हुन्? डाक्टर भेषबहादुर थापा भन्ने हुन्। साफ्टा चाहिँ के हो? South Asian Preferential Trade Agreement हो। अवधारणा छैटौँमा लागू भयो, छैटौँमा भयो, लागू चाहिँ सातौँमा। हस्ताक्षर गर्ने चाहिँ को रहेछन् त? महेश आचार्य रहेछन्। कसलाई याद थियो साफ्टामा हस्ताक्षर गर्ने भेषबहादुर थापा, साफ्टामा हस्ताक्षर गर्ने महेश आचार्य। ओके, ठिक छ। घोक्नु होला न, अब यहाँ बाँकी छ भने घोक्नु पर्यो है। अब के गर्ने त, नआएको कुरा त घोक्नै हो नि त। सुत्ने बेलामा घोकौँ न अलिकति। साफ्टामा हस्ताक्षर गर्ने को रे हजुर? साफ्टामा महेश आचार्य, साफ्टामा चाहिँ भेषबहादुर थापा है। ल जाउँ सातमा, सजिलोवाला गण्डकीवाला साथीहरूको लागि हो। गण्डकी प्रदेशको राजधानी कहिले पोखरालाई घोषणा गरियो? कहिले होला गण्डकीको राजधानी पोखरा? 75 3 18, 75 3 22, 77 6 20, 74 11 12। अलि डीको त धेरै त कुरा डी आयो त। डीमा हो र गण्डकी प्रदेशको राजधानी हो त रचना? डी हो र? हाम्रो किताबतिर पनि छ नोट, किताबतिर पनि छ यो कुरा। किताब हेर्नु भएको छ? जिकेपिएमको किताबमा पनि छ। के छ अलिक क्लियर हुनु त? किताबको कति पेजतिर छ भने पल्टाएर हेर्नु भए पनि हुन्छ। राजधानी कहिले, नामाकरण कहिले? प्रकृतिले भेट्नु भेट्नु कति पेजमा रहेछ? ल, उज्जवल भाइको पनि आयो। विपिन भाइ, धेरै धेरै धन्यवाद। भेटियो प्रकृति? भेटिएन है। ल प्रकृति, प्रकृति भेट्नु भएको हो? तपाईँ त अनम्युट गर्न पनि मिल्नेवाला छ। कति पेजमा रहेछ प्रकृति? निर्मलाले पनि भेट्नुभयो ल।
पेज नम्बर 51मा छ सर।
51मा रहेछ। 51मा कति पर रहेछ है? 51 पेजमा कहिले रहेछ बहिनी?
2075 साल असार 18 गते।
असार 18 गते के? एकचोटि फेरि हेर्नु त, असार 18मा के छ?
प्रदेश प्रदेश राजधानी पोखरा घोषणा भएको।
नाम चाहिँ?
नाम चाहिँ 2075 साल असार 22 गते।
है, यहाँ थोरै हेर्नु। यहाँ लेखिदिएको छु मैले। गण्डकीको नामाकरण चाहिँ 3 महिना 22 गते है। गण्डकीको नामाकरण चाहिँ 3 महिना 22 गते यहाँ तलतिर लेखिदिएको छु। लुम्बिनीको कहिले? ल, 75 भएछ, 77 हुनुपर्ने। लुम्बिनीको कहिले? 77 26 है। सबभन्दा पहिलोपटक नामाकरण हुने चाहिँ कर्णाली, त्यही भएर हजुरले धेरैले डी लाउनु भएको। पेज 8मा नि छ अरे। ल, दुई ठाउँमा भेटियो, ओके। अगाडि जाऊँ भाइ, अगाडि जाऊँ। 8 नम्बर, 8 नम्बरको इजी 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 बिजी। लु 8को जानु त, हजुरहरू लाउनु त। 8 त सबैले मिलाउनुहुन्छ। हेर्नु त, गण्डकी प्रदेशको दोस्रो आवधिक योजनाको अन्त्यसम्म गरिबी दर कतिमा झार्ने हो? गण्डकी गरिबी दर, गरिबी दर, गरिबी दर, बिजु मेनुका, कृष्ण, आयुषा लगायत सबैजना। गरिबी दर गण्डकीको कति? 7मा हो। ल, गण्डकीको 7मा। यो 12 चाहिँ के हो? 12 चाहिँ 16औँ योजनामा हो नि। शून्य कति? गरिबी यहाँ लेखिदिएको छु मैले। 16 योजनाको अन्त्यसम्ममा 12%, दीर्घकालीन सोचमा शून्य, दीर्घकालीन सोचमा बहुआयामी गरिबी 3%मा झार्ने है। ल, बहुआयामी गरिबी 3%मा झार्ने कुरा है दीर्घकालीन सोचमै। गगन ओके, कमला, ल कमला 2100मा धन्यवाद। 8 9मा जाउँ ल। 9को अलि मेरो एउटा 9को एकचोटि ट्राई गर्नुहोस् त। 9 नम्बर, जैव विविधताको प्रकार तलको मध्ये कुन हो? जैव विविधताको प्रकार तलको मध्ये कुन हो? ल 9को कमेन्ट गर्नुहोस् त, कमेन्ट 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 कमेन्ट। ल बर्बाद पारो कुरोले बर्बाद पारो। ल समृद्धि खड्का, बल समृद्धि खड्का प्लस एकजना, अर्को एकजनाले पनि भन्नुभएको छ। कसले भन्नुभएको छ? समृद्धि प्लस एकजना कुशलता गगन। अब चेन्ज भयो माइन्ड, हेर्नुहोस् त। अब एकचोटि अलि मजाले हेर्नु त, दिमाग तपाईँहरूको बर्बाद भइसक्यो यहाँ अहिले। अहिले त हजुरहरू बर्बाद भइसक्नु भयो है। अब करेक्सनमा जानुहोस्। स्वास्थ्य कर्मी हौँ हामी, अनि जम्मैले डुङ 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 भुटुङ टुङ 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 माथिका सबै नि, पहिला नहेरिकन माथिका सबै, पछाडि चेन्ज गर्ने सुस्तीमा फेरि यतिर आउनुभयो है। भर्खर छलफल गरेको हो नि त नि भन्दै हुन्छ समृद्धिले। गुड, भर्खरै पढेको नि त बिर्सियो है। सबैले ए भनेको हो भन्नुभएको छ प्रभा। त्यस्तै लाग्यो त्यो दुईजनाले ए नै भन्नुभएको थियो। के छ हजुरको कुरा त? किन यतिर जानुभएको एभ्री वान? के हो कुरो? कता त माथिका सबैलाई एकदम मनपर्छ कि क्या हो? एकचोटि हेर्नुहोस् त नोटमा, हिजो अस्ति भर्खर पनि छलफल गरेको छौँ होला हामीले। निगरानी बहिनी के लाउनु भएको छ तपाईँले? लाउनु भएन। पवित्राले के लाउनु भयो? निशा है, एकदमै हाँस उठ्दो खालको, रुने रुने खालको पो भयो, बर्बाद भयो। हेल्थको लागि डी मनपर्छ नि त होइन आयुषा? हेल्थको लागि डी मनपर्छ। आयुषा त अलिक सेन्सिटिभै जस्तो लाग्छ यसो अप्सनहरू हेर्दा। सैलु, किन तपाईँ पनि अलिक एउटाको पछि त्यही लागेको हो? कमेन्ट अरूको नहेर्नु नि, हजुरहरू आफ्नैमा ढुक्क हुनुपर्छ। त्यही भएर आफूले चाहिँ अलिक गर्ने हो क्या हजुर।
तिन खालको हो नि त, पारिस्थितिक हो, स्पेसिस, हेरिडिटरी र इकोसिस्टम हो है। ए पहिला मैले भएँ। ए ओके, बधाई छ सैलु। ल त्यही त तपाईँकै होला, कसको माथि ए थियो एकजनाको अप्सन गइहाल्यो। प्रजातिगत विविधता मात्रै हो नि, धरातली र सांस्कृतिक विविधता छैन। के के रे प्रकार मैले लेख्दिनँ लेख्दिनँ चाहिँ तिनवटा ल हजुरलाई। ल ओके, 10 नम्बर, समुद्रको गहिराइ नाप्ने उपकरण कुन हो? धेरै राति पनि भइसकेको छ, अलि छिटो छिटो जाउँ। समुद्रको गहिराइ नाप्ने उपकरण कुन हो? छिटै गर्दा पनि ढिलै भइहाल्छ। समुद्रको गहिराइ नाप्ने उपकरण ल भन्नु त। अब त ठिकै मिलाउनुहुन्छ। गहिराइ गहिराइ गहिराइ, हस् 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 हस्, ओके, हस् ल है, धेरै समय नलिउँ ल। फेदोमिटर हो नि होइन, फेदोमिटर हो। ल्याक्टोमिटर के, सिस्मोग्राफ के, पोलिग्राफ के? ल्याक्टोमिटर दुधको शुद्धता, सिस्मोग्राफ भूकम्प मापन गर्ने, पोलिग्राफ भनेको भुगे बोलेको भन्छ, झुटो बोलेको नि, झुटो बोलेको नाप्ने। ल thank you very much, thank you very much. 11 नम्बरमा जाउँ। विश्व समसामयिक विश्व खुसी सूचकाङ्क 2025मा नेपालको स्थान कति हो? ल 11 नम्बरमा गर्नुहोस् त हजुर। 11 11। आफ्नो मनको कुरा गरौँ है हजुर, अरूहरूको कुरा गर्ने होइन नि। आफ्नो मनले जे भन्छ त्यही गर्ने हो। अरूले अप्सन लगाउनु भएको छ त्यही अनुसार मैले लाएँ भन्न पाइनँ। सैलु एकचोटि अलि मजाले हेर्नु सैलु, निशा ओके गुड प्र ल अब यो कसलाई, प्रतीक्षा मल्ल ओके, धन्यवाद छ प्रतीक्षा मल्ललाई। ल Bimala Sanjyal, Bimal Nepal bro thank you. ल हजुर झुकिनुहुन्छ कि भनेर हो, कहिलेकाहीँ अलि अगाडिको सोधिदिन्छ। यो 26मा चाहिँ 99औँमा हो, 25मा 92औँमै हो है त। ल हो हो सैलु हो, 92बाट 26को हो है 99औँ चाहिँ कतिको त 99औँ चाहिँ 26औँमा। ल सैलु ओके, म हेमन्त भाइलाई पनि धन्यवाद छ। यहाँ तलतिर लेखिदिएको छु मैले 2026मा 99औँ खुसी सूचकाङ्कमा 19 99 उन्नाइस सयौँ है, 99औँ किन यस्तो हो? ल 99औँ। 145औँ भनेको मानव अधिकार सूचकाङ्क 2025मा, भ्रष्टाचार 2025मा 109 है त। तपाईँहरूलाई यो यसो किन डिस्कसनमा राखेको, बेलुका किन दुःख दिएको भने यस्तै झुकिनुहुन्छ भनेर दुःख दिएको। अलिअलि जानेकै कुरा पनि बिग्रन्छ नि इक्जाममा कहिलेकाहीँ, त्यही भएर दुःख दिएको। मलाई पनि दुःखै दुःखै भएको छ, त्यही पनि अब दुःखै भए पनि अलि अलिअलि तपाईँहरूलाई राम्रो हुँदाखेरि मैले दुःख गरेको ठिक हो। एकजनाले दुःख गर्दा धेरैलाई आउँछ नि भन्ने हो अपेक्षा। 12 नम्बरमा जाउँ। हे दैव है, ल हे दैव, ल क्वेसन नपढेर हो नि त, ठिक छ, त्यही त त्यस्तै हुन्छ भनेर। ल ल अर्कोमा जाउँ हामी। अधिकार प्राप्त अधिकारीद्वारा, आज त एउटा क्वेसन अलिक अन्त्यको सोधेको छ। ल अब अगाडि जाउँ। ल अब हामी अधिकार प्राप्त अधिकारीद्वारा कुनै कागजको सम्बन्धमा कार्य सम्पादनका लागि दिएको निर्देशनात्मक आदेशलाई के भनिन्छ भनौँ त? कुनै अधिकार प्राप्त अधिकारीले कुनै कागजको सम्बन्धमा कार्य सम्पादनका लागि दिएको निर्देशनात्मक आदेश। 12मा जानु ल, 12मा पढ्नु भएको छ, तोकादेश हो। धेरैले तोकादेश एउटै पत्रमा लेखेर दिनेलाई तोकादेश भन्छ। टिप्पणी के हो, परिपत्र के हो थाहा छ नि हजुरलाई? यहाँ थोरै लेखिदिएको छु ल। टिप्पणी के हो? कुनै महत्त्वपूर्ण विषयमा निर्णय गर्नु परेमा, यसको एन्सर सी भइहाल्यो। टिप्पणी के हो? कुनै महत्त्वपूर्ण विषयमा निर्णय गर्नु परेमा वा नीति निर्धारण गर्नु परेमा अधिकार प्राप्त अधिकारी समक्ष आफ्नो राय पेश गर्नका लागि तयारी गरिने कागजात वा अभिलेख हो। यो प्रशासनिक निर्णयको महत्त्वपूर्ण पक्ष हो। क्रमबद्ध र तहगत रूपमा पेश गरिन्छ। सदर भए पश्चात मात्र टिप्पणीले निर्णयको रूप लिन्छ। परिपत्र के हो? परिपत्र भन्नाले कुनै संस्था, कार्यालय वा निकायले एकै पटक धेरै व्यक्ति वा मातहतका कार्यालयहरूलाई आवश्यक निर्देशन, सूचना वा जानकारी दिने उद्देश्यले तालुक निकायले जारी गर्ने लिखित पत्र हो है। यहाँ राखिदिएको छु तपाईँहरूलाई इन फर नलेज है, इन्फर्मेसनको लागि एकचोटि आँखा लाउनु होला। समयको अभावले मजाले डिटेल छलफल गर्न सकिएन। ल अब ओके, 13मा जाउँ। गण्डकी प्रदेशले प्रदेश निजामती ऐन 2079 अनुसार तलकोमध्ये कुन विधा रहेको छैन? गण्डकी प्रदेशको निजामती ऐनमा कुन विधा छैन त भन्नुहोस् त? कुन विधा छैन? कुन विधा छैन? कुन विधा छैन? एभ्रिवान, पर्यटन विधा छैन है। ल पर्यटन विधा छैन हो। विवाह विधा चाहिँ छ, विवाह विधा दिएको छ है। जागिर खानुपर्छ यसपाला, को को बाँकी हुनुहुन्छ बिहा गर्नुलाई, बिदै दियो। लाइन पनि आयो है, लाइन पनि आयो, यहाँ मेरो घरमा पनि लाइन आयो। ल पर्यटन विधा यहाँ लेखिदिएको छु मैले। हाम्रो ऐनको दफा 113 अनुसार 9 प्रकारका विधा छन्। हेर्नुहोस् त, 5 दिन पाइन्छ है। ल दफा 113 अनुसार 9 प्रकारका विधा छन्। भैपरि आउने परविधा, घर विधा, बिरामी विधा, अध्ययन विधा, असाधारण विधा, क्रिया विधा, विवाह विधा, प्रसुति विधा र प्रसुति स्याहार विधा है, 9वटा छन्। कति दिन पाइने? अरू विधाको बारेमा त फेरि अरू अरू दिन क्वेसन लिएर आइहाल्छु, यसको डिटेल एउटा ल्याउँला। 9 प्रकारको विवाह भए हाम्रो गण्डकीमा ऐनमा। ल यो थाहा छ नि हजुरहरूलाई, कसै कसैको फर न्यू वान लिए है। ल अलि अगाडि जाउँ अब, 14मा जाउँ ल। ल, सरकारी कागजात धुल्याउने ऐन 2027 अनुसार, सरकारी कागजात धुल्याउने ऐन 2027 अनुसार लालमोहर लागेको कागजात कति समयभित्र धुल्याउनुपर्छ? के गर्ने होला? 14को के गर्ने होला? हेलो, 14को के गर्ने होला? 14को के गर्ने होला? 14को के गर्ने होला? किताबमा पनि राखेको छौँ है हामीले यो कुरा। सरकारी कागजात धुल्याउने ऐन 2027 अनुसार लालमोहर लागेको कागजात कति समयभित्र धुल्याउनु पर्ला है? कहिले धुल्याउन मिल्दैन नि? ल, कहिले धुल्याउन मिल्छ त? मिल्दैन है। अनि हजुरलाई महत्त्वको आधारमा अभिलेख कति प्रकारको? महत्त्वको आधारमा अभिलेख कति प्रकारको? 4 है। कहिले धुल्याउन नमिल्ने। अनि सरकारी कागजात धुल्याउने ऐन 2027 अनुसार कागजात कति प्रकारको? अभिलेख कति प्रकारको सरकारी कागजात धुल्याउने ऐन? है ल हेर्नु है, सरकारी कागजात धुल्याउने ऐन 2000 अनुसार अभिलेखको वर्गीकरण: काम तामेल भएको एक वर्षभित्र बुझाउने प्रतिवेदन, माइनर बाहेकका बैठकका निर्णय, विधा सम्बन्धी निवेदन, 3 वर्षभित्र बुझाउने ठेक्कापट्टा अनुदान लेखा परीक्षणको कागजात, 5 वर्षभित्रमा विदेशी राष्ट्रमा सरकारी स्तरबाट पठाइने बधाई शुभकामना संवेदना, 10 वर्षपछि कर्मचारीको तेरिज, मित्र राष्ट्रको प्रतिनिधिको भ्रमण, 20 वर्ष पछि 20 वर्षभित्रमा निर्माण सम्बन्धी मेजरमेन्ट बुक, कहिले धुलाउन नमिल्ने देशको सिमाना सम्बन्धी कागजात लगायतका कुरा है। हेर्नु होला फुर्सदको बेलामा। यो 6 प्रकारको हो। मैले अस्ति सेट वानमा राखेको थिएँ हजुरलाई एउटा यो मैले हरेक सकेसम्म सबै छल ल्याउने प्लानिङ हो है। यहाँ राखिदिएको थिएँ अस्ति, हेर्नु भएको थियो सेट फर्स्ट सेटको 11मा, फर्स्ट सेटको 11मा यी म कुन खुलाउनु पर्दैन? ल, आवाजमा समस्या हो, आवाजमा प्रब्लम भएको हो मेरो। अहिले ठिक छ होला, नेट वाइफाई थियो अर्कै आयो नि त, त्यही भएर। प्रकृति ठिकै छ, आवाज अहिले ठिक छ, नेट यो आयो नि, यो आयो नि त।
हजुर सर, ठिकै छ अहिले त।
अनि ल के छ 15 नम्बरको भन्नु हो त हजुर?
ठिक छ।
नागरिक बडापत्रमा तलका मध्ये कुन कुरा खुलाउनु पर्दैन है? कार्यालय प्रदान गर्ने सेवाको प्रकृति, सेवा प्रदान गर्न लाग्ने समय अवधि, सेवाग्राहीले सेवा प्राप्त गर्न पुरा गर्नुपर्ने कार्यविधि, कार्यालयको प्रमुख प्रशासकीय अधिकृतको नाम र ठेगाना चाहिएन हामीलाई, त्यहाँ राख्नु जरुरी छैन होइन। ल अनि भन्नु त, नागरिक बडापत्रको अवधारणा कहिले आएको नेपालमा? नेपालमा नागरिक बडापत्रको अवधारणा कहिले हो? 56मा है। ल यहाँ राखिदिएको छ एउटा, नेपालमा नागरिक बडापत्रको अवधारणा 56बाट आएको। कहिलेकाहीँ यो पनि सोध्ने गर्छ, एकचोटि हेर्नु त। फ्रान्सको नागरिक बडा एक जोडा मिलाउन सोधेको छ एकचोटि सङ्घमा। फ्रान्सको नागरिक बडापत्रलाई Charter for Public Service Users भन्छ, 1992मा आएको थियो। अमेरिकाको बडापत्रलाई कस्टमर फर्स्ट भन्छ, 93मा आएको थियो। क्यानाडाको बडापत्रलाई सर्भिस स्ट्यान्डर्ड इनिसिएटिभ भन्छ, 95मा आएको। दक्षिण अफ्रिकाको बडापत्रलाई पिपुल फर्स्ट भन्छ, 1997मा आएको। एकचोटि जोडा मिलाउनेमा सोधेको छ क्या, गण्डकीमा चाहिँ भर हुँदैन, यस्तो भित्रका कुराहरू पनि कहिलेकाहीँ सोधिदिन्छ, हजुरले नलेजको लागि लिनुहोला। नेपालमा नागरिक बडापत्र भनियो, दक्षिण अफ्रिकामा के भनिन्छ? पिपुल फर्स्ट भनिन्छ। क्यानाडामा सर्भिस स्ट्यान्डर्ड इनिसिएटिभ भनिन्छ, अमेरिकामा कस्टमर फर्स्ट भनिन्छ, फ्रान्समा Charter for Public Service User भन्छ। के गर्ने, घोक्ने होला नि यो। ल यसो हेरिदिनु न, सजिलो सजिलो चाहिँ याद गर्नु। जोडा मिलाउने सोधेको छ क्या एकचोटि सङ्घतिर, अनि गण्डकीमा अलिक गाह्रो क्वेसन सोधेकोले गर्दा कहिलेकाहीँ हामीले नपढेको पनि आउँछ। यति भित्रको हालिदिएको छु, यति राखिदिएको छु नलेजको लागि, हेर्नु होला। ल बडापत्र सम्बन्धी थप कुरा हामी क्लासमा पनि छलफल गरिहाल्छौँ। अरू तपाईँलाई कहिलेबाट अवधारणा आएको? बेलायतबाट कहिले? 1991मा, यो हजुरलाई थाहै छ, राखिनँ, थाहा भएको कुरा भनेर नराखेको। ल अब 16 नम्बर हेर्नु त, 16को इजी छ। 16 नम्बर क्वेसन नम्बर 16 चाहिँ अगाडि 16 चाहिँ छुटेछ, पढिहाल्नु। अनुयायीसँगको संवाद परामर्श, अनुयायीसँगको संवाद परामर्श र सुझावलाई महत्त्व नदिई नेता स्वयंले निर्णय लिने र कार्यान्वयनमा आदेश र निर्देशन शैली अवलम्बन गर्ने नेतृत्व शैली कुन प्रकारको नेतृत्व हो भनेको छ। अनुयायीसँगको संवाद परामर्श र सुझावलाई महत्त्व नदिई नेता स्वयंले निर्णय लिने र कार्यान्वयनमा आदेश र निर्देशन शैली अवलम्बन गर्ने नेतृत्व शैली कुन प्रकारको नेतृत्व शैली हो? कुन होला भन्नु त, कुन होला? यसमा पनि कोही कोही माथिका सबै भन्दै हुनुहुन्छ होला, अलि छिटो नअत्तालिनु नि, भन्नुभएको छैन।
भन्नुभएको छैन। कति गुड हुनुहुन्छ you all are all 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 are good. धेरै समय नभनौँ ल। निरङ्कुश हो, अटोक्रेटिक हो नि, सल्लाह पनि लिँदैन, सुझाव पनि लिँदैन। शैली, नेतृत्व शैली हजुरलाई थाहै छ, मैले यहाँ लेखाइनँ ल त्यस्तो खासै केही पनि। ल, नेतृत्व शैलीको बारेमा यहाँहरूलाई थाहै छ। ल, अब 17मा गएँ ल म, अलि फटाफटी गरेँ। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश कहिले स्थापना भएको? ल 17, प्रदेश लोकसेवा आयोग गण्डकी कहिले स्थापना भएको? प्रदेश लोकसेवा आयोग कहिले स्थापना भएको? फटाफटी फटाफटी। ल, 77 12 11 हो, सबैले ए भन्नुभएको छ। सङ्घीय लोकसेवा आयोग, सङ्घीय लोकसेवा आयोग कहिले? सङ्घीय लोकसेवा आयोग किनभने अर्को लाइन आउने होला। सङ्घीय लोकसेवा आयोग कहिले? सङ्घीय लोकसेवा आयोग प्रकृति बहिनी आइरहेछ? हेलो।
हजुर सर।
ए ल, मेरो लाइन फेरि गयो, नेट अर्को छ, डिस्टर्ब आउला कि। ल हेर्नुहोस् है, यहाँ लेखिदिएको छु मैले। लोकसेवा आयोगको स्थापना 2008 असार 1मा, सङ्घीय लोकसेवा आयोग चाहिँ 8 असार 1मा होइन। गण्डकी प्रदेश लोकसेवा आयोगको अध्यक्ष को? विष्णुप्रसाद नेपाल। 3जना सदस्य हुन्छन् होइन अध्यक्षसहित। नेपालको संविधानको धारा 244 अनुसार बनेको हो। लोकसेवा आयोगको अध्यक्ष को? नेपालको लोकसेवा आयोगको अध्यक्ष माधव प्रसाद रेग्मी भन्ने छन्। सदस्यहरूको कुराकानी छ। केन्द्रीय कार्यालय कमल पोखरी, स्थापना 2008 असार 1, नेपालको संविधानको भाग 23को धारा 2 22 42 43 44 छन् होइन। यो मैले तपाईँलाई नलेजको लागि राखिदिएको, याद गर्नु होला। कोशी प्रदेश लोकसेवा आयोगमा 3 सदस्य, सङ्घीय लोकसेवा आयोगमा कति सदस्य? 5। पुग्छ होला गर्नुभयो भने। ल ओके, लेखिदिएको छु, याद गर्नु होला। ल यो यसको भन्नु के हुन्छ? भ्रष्टाचार निवारण ऐन 2059 अनुसार 50,000 रुपियाँभन्दा बढी 1 लाख रुपियाँसम्म, 50,000 रुपियाँभन्दा बढी 1 लाख रुपियाँसम्मको रिसहत लिएमा वा लिन मन्जुर गरेमा कसुरको मात्रा अनुसार कति कैद र बिगो बमोजिम जरिमाना हुन्छ? कति हुन्छ? ल कति हो जरिमाना लु भन्नु। पढ्नु भएको छ? दफा 3मा यसको व्यवस्था छ नि। यो इम्पोर्टेन्ट हो गण्डकीलाई। कति 6 महिनादेखि 1 वर्ष हो। धन्यवाद, धेरैले भन्नुभएको छ, पढ्नु भएको छ क्या हो? ल यहाँ हेर्नु, यसको कोही पढ्न बाँकी हुनुहुन्छ भने दफा 3 रिसहत लिनेलाई सजाय 50,000सम्म भयो भने 1देखि 6 महिना, 50देखि 1 लाख भयो भने 6 महिनादेखि 1 वर्ष, 1देखि 5 लाख भनेको 1देखि 2, 5देखि 25, 2देखि 4, 25देखि 50, 4देखि 6, 50 लाखदेखि 1 करोड 6देखि 8, 1 करोडदेखि 10 करोड 8देखि 10, 10 करोडभन्दा माथि 10देखि 14 वर्ष है। रिसहत दफा 3 पढ्नु पर्यो। निगरानी पनि पढ्न बाँकी छ, यो पढेको छैन होला कि छ पढ्नु भएको? ऐनमा छ यो कुरा, यसो हेर्नु होला तपाईँहरूले कसले बाँकी छ। ग्रुप इले पढ्नु भएको छैन नि त। ल ओके, ल पढ्नु भएको छ विमला, गुड, पढेको छ भने धन्यवाद। या के 19मा जाँदा भयो? ल 19, राजस्व उठाउने सार्वजनिक सेवा तलका मध्ये कुन प्रकारको सार्वजनिक सेवा हो? सार्वजनिक सेवा पनि विभिन्न प्रकारका हुन्छन्। राजस्व उठाउने सार्वजनिक सेवालाई के भनिन्छ? परम्परागत, कल्याणकारी, आकस्मिक, न्यायिक। के हो राजस्व भनेको? नेपालमा राजस्व कहिलेदेखि उठाउन थालेको होला? नेपालमा राजस्व उठाउन थालेको कति भयो? राज्यको स्थापना भए पछाडि सबैभन्दा पुरानो हो। त्यही भएर राजस्व उठाउने र शान्ति सुरक्षा सम्बन्धी सेवाहरू परम्परागत सेवा हुन्। यसको डिटेल लिएर आइनँ मैले, नोटमा छ, तपाईँले किताबमा पनि छ, हेर्नुहोला। लेखा परीक्षण गर्दा तलका मध्ये कुन विधि अपनाइँदैन? अन्तिम लेखा परीक्षण गर्दा तलका मध्ये कुन विधि अपनाइँदैन? कुन विधि अपनाइँदैन? अपनाइँदैन। लेखा परीक्षण गर्दा कुन विधि नअपनाउने हो? ल धन्यवाद है तपाईँहरूको सबैलाई। ल 20वटा है एन्सर के छ तल, अब अरू केही छैन। 20 कति मिलो? कति मिलो? जवाफ त्यही हो नि त होइन। थप दुईवटा आधार के हो? मितव्ययिता, नियमितता, कार्यदक्षता, औचित्यता र प्रभावकारिता, यही हो नि होइन हजुर? ल राजस्व उठाउने कार्य, राजस्व उठाउने र परम्परागत कार्यमा राजस्व उठाउने र शान्ति सेवा सम्बन्धी कार्य पर्छन्। कति मिलो त? कति मिलो? कति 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 भन्नु त ल, कति मिलो? 10 मिलो, 15 मिलो, 18 मिलो। ल ओके, ल, कति 15, कति राम्रो, कति राम्रो, कति राम्रो, 18, 15, 10। ल, थुप्रो राम्रो, थुप्रो राम्रो, जिओडी गुड। ल, हुन्छ। अब डाटा पनि अबाउट टु एक्सपायर के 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 भनिराखेको छ। के गरौँ? यहाँहरूले कति मिलाउन सक्नुभयो? अब यसो गर्नु होला, अध्ययनलाई तीव्र बनाऊ, अलिकति मेहनत बढी गरौँ, जोड बढी गरौँ। अब प्रयास नगरिकन त हुँदैन, हेर्नु होइन, प्रयास गर्नुपर्छ, मिल्दै जान्छ, थपिँदै जान्छ। नयाँ तपाईँलाई नयाँ नलेजको लागि चाहिँ यो प्रयास गरेको हो। अलिकति भोलिदेखि समय अझै घटाउँछु। आज 28 भनेको 30 मिनट, 25देखि 30 मिनटमा सकिन्छ। तपाईँहरू अब यो जम्मै ग्रुपहरूमा पठाइराख्न गाह्रो हुन्छ। एउटा लिङ्क पठाउनुहुन्छ हाम्रो भाइले, सापेक्ष भाइले, एउटै ग्रुपमा जोडिने गरी सबैलाई लिङ्क पठाउनुहुन्छ। त्यो लिङ्कमा भोलि जोड्यौँ, अनि त्यहाँबाट चाहिँ हामी छलफल गरौँ न। कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुँदैन। ल, good night all, thank you very much। राम्रोसँग सुत्नु होला, मस्तसँग निदाउनु होला, आनन्दसँग सुत्नुहोस्, पिर नगर्नुहोस्। अब स्वास्थ्यलाई पनि रेस्ट चाहिन्छ। दिनभरि पढ्नु भएको छ, भोलि चाहिँ यसो बिहान उठेर फ्रेस हुनु होला अलि यताउता। शनिबारको दिन हो भोलि, समय पनि दिनु होला। भोलि हाम्रो भेट हुँदैन, हाम्रो भेट अब पर्सि हुने हो। पर्सि भनेको आइतबार हुन्छ है। छुटौँ त, छुटौँ होइन त अब। ल, रेकर्डिङ चाहिँ अब आउँछ है। रातभरि पढ्न सक्नुभए त हुन्थ्यो, सकिँदैन होला नि त सागर भाइ। ल ल, हस्, thank you, good night.